ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ आकाशको सत्य र मानवको सत्य। आकाश त आकाश नै हो, न देखिने, न समातिने, न त बिग्रिने। सबै वस्तु आकाशभित्र छन्, तर आकाश कुनै वस्तुभित्र छैन। बादल आउँछन् जान्छन्, पन्छी उड्छन्, आँधी चल्छन्, बिजुली चम्कन्छ, तर आकाश न भिज्छ, न पोलिन्छ, न हल्लिन्छ। मानव चेतनाको आकाश मानिसभित्र पनि एउटा आकाश छ, साक्षी चेतना। विचार आउँछन् जान्छन्, सुख दुःख चल्छ, क्रोध लोभ मोह डर उठ्छ, तर यी सबै चेतनाको आकाशभित्रका बादल मात्र हुन्। समस्या आकाशमा होइन, समस्या आफूलाई बादल सम्झनु हो। आकाश र अहङ्कार। अहङ्कार भन्छ म यो हुँ, म त्यो हुँ। आकाश मुस्कुराउँछ, यी सबै त मेरो भित्र आएका तरङ्ग मात्र हुन्। मानिसले जब नाम, जात, पद, शरीरलाई आफू ठान्छ, त्यति बेला ऊ बादल बन्छ। जब ऊ सबैलाई हेर्ने साक्षी बन्छ, त्यति बेला ऊ आकाश बन्छ। आकाश र बन्धन। आकाश कहिल्यै बाँधिँदैन, पर्खालले घेरे पनि भित्रको आकाश स्वतन्त्र नै हुन्छ। मानिसलाई बाँध्ने डोरी बाहिर होइन, भित्रको मान्यता हो। म शरीर हुँ भन्ने भ्रम टुटेपछि कुनै बन्धन बाँकी रहँदैन। अन्तिम सत्य। वेदान्त दृष्टि अनुसार पृथ्वी, जल, अग्नि, वायु सबै आकाशमै विलीन हुन्छन्, तर आकाश कुनै तत्त्वमा विलीन हुँदैन। त्यसैगरी शरीर, मन, प्राण, बुद्धि सबै चेतनामा लीन हुन्छन्, तर चेतना कहिले लीन हुँदैन, ऊ सधैँ साक्षी रहन्छ। आध्यात्मिक सन्देश। बादल हटाउन खोज्नु पर्दैन, आकाश सम्झिनुपर्छ। विचार मेट्न होइन, आफू विचार होइन भन्ने बोध गर्नुपर्छ। शान्ति ल्याउन होइन, आफू शान्ति नै हो भन्ने जान्नुपर्छ। निष्कर्ष आत्मबोध। आकाश जस्तो बन, सबै धान्ने, कसैसँग नलड्ने, कुनै पनि कुराले नछुने, किनकि आकाशलाई कुनै आँधीले छुन सक्दैन, आत्मालाई कुनै कर्मले बाँध्न सक्दैन। यदि आत्मा आफूलाई चिनिसकेको छ भने यही नै आकाशको सत्य र मानवको परम सत्य हो। मेरो खोज्दा दिनु यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।